सैनिक विद्रोह, सैनिक शासनमा जानुको विकल्प छैन। यो संविधान पनि गृहयुद्धको दस्तावेज हो, यो चुनाव भन्ने यो नौटङ्की पनि गृहयुद्धकै एउटा पार्ट हो। यो फोहोरको डुङ्गुरमा जो छिर्छ त्यही सकिन्छ, यसलाई बचाइराख्न जो चाहिँ तयार हुन्छ त्यही सकिन्छ। त्यो त यो त समस्या त यो व्यवस्था हो नि, यो संविधान हो नि। यो संविधानले मान्छे बन्न दिएको छैन, नेपालीले मानिस बनाएको छैन नि। यसले त कसैलाई जनजाति बनाएको छ, कसैलाई दलित बनाएको छ, कसैलाई थारू बनाएको छ, हैन, कसैलाई केही बनाएको छ। यो त विवादको दस्तावेज, लडाइँको दस्तावेज हो, यो संविधान होइन। यो विदेशीले बनाइदिया हो नि त। तपाईँले कुनै विदेशीका दलालका पार्टी जोगाइदिनका निमित्त तपाईँले देश मार्न पाइन्छ, दुनियाँको भविष्य बर्बाद बनाउन पाइन्छ? दुई दिनको आन्दोलनमा देश खरानी हुँदा योजना चाहिँ विदेशीहरूको पुलिसलाई खतम गरिसकेपछि, पुलिसलाई ब्याक गराइसकेपछि, पुलिसका कार्यालय जलाइसकेपछि, उसका हतियार लुटाइसकेपछि त्यसपछि सेनाले चाहिँ हस्तक्षेप गर्छ, त्यसपछि सेना सिद्ध्याउनुपर्छ भन्ने योजनामा थिए नि विदेशीहरू।
हजुर हजुर।
त्यसमा त सेनाले बुद्धि पुगायो, सिंहदरबार बनाउला नि, अदालत बनाउला नि, तर सेना त्यहाँ त्यो युद्धमा फँसेको भए, त्यहाँ सेनाले चाहिँ मान्छे मारिदिएको भए आज सडकमा के हुन्थ्यो?
हजुर हजुर
सेनाका विरुद्धमा सारा नेपालीहरू लगाइदिन्थ्यो विदेशीहरूले। त्यसो भएर त्यति बेला चाहिँ सैनिक नेतृत्वले विवेक पुगाएकै हो।
हजुर।
कठोर एउटा निर्णय चाहिँ सेनाले गर्नुपर्ने हुन्छ, त्यो नेपाली जनताको रक्षाको लागि गर्ने हो।
दाजु स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
भदौ 23 गते जेनजी पुस्ताले विद्रोह गर्यो, त्यस पश्चात सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। त्यसपछि अहिले जुन घटनाक्रमहरू सबैले आशा अपेक्षा गरेको भन्दा फरक खालको जो घटनाहरू देखिएका छन्, ठ्याक्कै देश अब कुन बाटोमा जाँदैछ, तपाईँले यो पछिल्लो घटनाक्रमलाई कसरी अध्ययन गरिरहनु भएको छ?
नेपालको राजनीतिक इतिहासमा हरेक परिवर्तित राजनीतिक अवस्था, आन्दोलन, क्रान्तिमा यो ढङ्गको विभत्स राज्यद्वारा हत्या भएको घटना मलाई लाग्छ पहिलो हो। माओवादी र तात्कालीन संसदवादीहरूको यो युद्ध र प्रतियुद्धमा पनि प्रत्यक्ष राज्यका सुरक्षा अङ्गहरूमाथि उनीहरूले योजनाबद्ध ढङ्गले आएर हमला गर्दा बाहेक अन्यथा यस्ता घटनाहरू भएका थिएनन्। राजधानीमा त यस्तो विभत्स ढङ्गको हत्या र राज्यका सुरक्षा अङ्गहरूमाथि नागरिकद्वारा गरिएको हमला चाहिँ त्यो अकल्पनीय छ, त्यो सामान्य थिएन। त यो देशको शासक प्रशासकहरू जिम्मेवार थिए भने, यिनीहरूका विवेकले काम गर्थ्यो भने, यिनीहरू न्यायका पक्षपाती थिए भने, यिनीहरू आफ्नो राष्ट्र र राज्यका विरुद्ध जनताले लड्न आउन हुँदैन भन्ने खालको चेतनाबाट यिनीहरू दीक्षित थिए भने, शिक्षित थिए भने त्यो घटना पश्चात बन्ने सरकार चाहिँ त्यो अत्यन्तै बलवान सरकार बन्थ्यो, बन्नु पर्थ्यो।
हजुर हजुर
र जेनजी आन्दोलनसम्म आइपुग्दा 46देखि अहिलेसम्म के कस्ता राष्ट्रघातहरू भए, के कस्ता जनघातहरू भए, के कस्ता विदेशीहरूसँग मिलेर यो देशका विरुद्ध देशद्रोह गर्ने अपराधहरू गरिए, के कस्ता भ्रष्टाचारहरू भए र युवा पुस्तालाई आफ्नो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति निर्माण गर्नका निमित्त कहाँ चुके शासकहरू, यी सबै महत्त्वपूर्ण विषयहरूमाथि समीक्षा गरेर ती तत्त्वहरूमाथि हमला गर्ने, राजनीतिक हिसाबले, कानुनी हिसाबले तिनीहरूलाई कानुनी कठघारामा ल्याएर युवा पुस्तालाई, त्यो घाइतेहरूलाई, ती मृत ती आत्माहरूलाई शान्ति प्राप्त हुने गरिकन र आम नेपालीहरूले अपेक्षा गरेको जो परिवर्तन थियो त्यो परिवर्तनको स्थितितर्फ मुलुकलाई अगाडि लैजानका निमित्त त्यो प्रयास हुन सकेन नि,
हजुर हजुर। त्यो गर्नु पर्थ्यो, तर त्यो बाटोमा गएको देखिएन।
भएन।
र तपाईँसँग मैले यो 7-8 वर्ष यता निरन्तर कुराकानी गर्दै आउँदाखेरि चाहिँ तपाईँले के भन्दै आइरहनु भएको थियो भने, यदि हामीले विवेकपूर्ण ढङ्गले राज्य सत्ता सञ्चालन नगर्ने, जो शासन सत्तामा बसेका मानिसहरू छन् उनीहरूले चाहिँ राष्ट्रलाई केन्द्रमा राखेर त्यो विवेकपूर्ण तरिकाले अगाडि नबढ्ने हो भने, विदेशी शक्तिको गोटी बनेरै काम गर्ने हो भने नेपाल गृहयुद्धतिर जाँदैछ। त्यसमा विशेष गरी सुरक्षा निकायले बेलैमा चासो पुर्याउनुपर्छ, ध्यान दिनुपर्छ, देश गृहयुद्धतिर जाँदैछ है भनेर तपाईँले भन्दै आइरहनु भएको थियो। अहिले परिस्थिति त्यस्तै देखियो। अब देश गृहयुद्धतिर जान लागेको हो कि यो जेनजी पुस्ताको विद्रोह पश्चात चाहिँ होइन, अब यसले एउटा सकारात्मक गन्तव्य नै लिन्छ, के हुन्छ त?
होइन, सकारात्मक बाटोतर्फ राष्ट्र सजिलै जाँदैन, त्यो सम्भवै छैन। गृहयुद्ध जेनजी युवाहरूको आन्दोलन पश्चात मात्रै मुखरित भएको होइन। जुन समयमा यो माओवादी युद्धलाई शान्ति प्रक्रिया माध्यम समापन गर्ने जो काम भयो, प्रचण्डहरू बाबुरामजीहरू जो सत्तामा आए, त्यहाँदेखि नै देश अरू थप द्वन्द्वका सम्भावनाहरूको खोजी गरिराखेका छ। राज्यले होइन, विदेशीहरूले त्यो खोजी गरिराखेका छन् र राज्यका सम्पूर्ण अवयवहरू चाहिँ विदेशीहरूबाट प्रभावित छन्।
हजुर हजुर।
है, जेनजी आन्दोलनको 2 दिनको जेनजी आन्दोलनमा राज्य सम्पूर्ण रूपमा समाप्त भएको स्थिति थियो। राज्यका सम्पूर्ण जिम्मेवार निकायहरू मुखदर्शक भएको स्थिति थियो। राज्यका सुरक्षा अङ्गका आन्तरिक सुरक्षा व्यवस्था हेर्ने नेपाल प्रहरीले आफ्ना ब्यारेकलाई सुरक्षित राख्न सकेन, आफ्ना हतियारलाई उसले सुरक्षित राख्न सकेन। राजधानी जस्तो ठाउँमा प्रहरीहरूलाई नाङ्गै बनाएर खोलामा पानीमा पौडी खेल्दै लखेट्ने र उनीहरूमाथि ढुङ्गा प्रहार गर्ने आन्दोलनकारीद्वारा त्यस्ता खालका अमानवीय घटनाहरू राजधानीमै भए। त गृहयुद्ध त जेनजी आन्दोलन पश्चात मात्रै देश गृहयुद्धमा जान लागेको भन्ने मेरो तर्क होइन। मैले त दशौँ वर्षदेखि 20औँ वर्षदेखि मैले भनिराखेको छु।
त्यो एउटा विद्रोहमा लैजानको निमित्त त्यो जग निर्माण गरिँदै आइरहेको थियो।
त्यो एउटा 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 कारण यो हुन सक्छ। अब तपाईँको कस्तो भने हामीले अरू देशमा पनि हेरौँ, यो 3 दशकमा जे जति राष्ट्रहरूमा, इराकमा भन्नुहोस्, तपाईँ अफगानिस्तानमा भन्नुहोस्, लिबियामा भन्नुहोस्, सिरियामा भन्नुहोस्, अहिले पछिल्लो समय युक्रेनमा भन्नुहोस्, जे जस्ता घटनाक्रमहरू भए, जे जस्ता परिवर्तनका चाहिँ राजनीतिक एउटा प्रचारबाजी गर्ने कामहरू भए, त्यहाँका स्थायी शक्तिहरू सत्तासीनहरूलाई अपदस्थ गरेर नयाँ सत्ता निर्माण गर्ने, नयाँ शासक निर्माण गर्ने जे प्रक्रियामा विदेशीहरू बाह्य तागतहरूले जहाँ काम गरे त्यहाँ के शान्ति भयो त?
हजुर हजुर
ती राष्ट्रहरू के जीवित रहन सक्ने स्थिति रह्यो त? रहेन। त्यसो भएको हुनाले यो देश सम्पूर्ण रूपमा विदेशीहरूका योजना अनुसार राजनीतिक व्यवस्था परिवर्तन हुने र विदेशीहरूले पालन पोषण गरेका देखिने नदेखिने गरी कठपुतलीहरू आएर सत्तामा बस्ने त्यो खालको परिस्थिति जबसम्म अन्त्य हुँदैन र जुन देशको एउटा स्वतन्त्र राष्ट्रको विधि विधान पनि अरूले बनाइदिन्छन्, विदेशीहरूले नै बनाइदिन्छन्, त त्यस्तो देशले शान्ति र प्रगतिको मार्गमा सजिलै जान सक्ने स्थिति बन्दै बन्दैन।
हजुर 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 हजुर
त्यो 2 दिनको घटनालाई हामी हेरौँ न, संसारमा एउटा बहादुर नेपालीको देश भनेर चिनिएको थियो। संसारमा नेपालको राष्ट्रिय सेना शान्ति सेनाको रूपमा संसारभरि गएको छ। कुन खालको हाम्रो आन्तरिक सुरक्षा व्यवस्था थियो कुनै जमानामा, हामी कति बलिया थियौँ, आज हाम्रो के अभिगत भयो त भन्दा यो कुरा त सबै विदेशीहरूका कुरा सुनेर, विदेशीहरूका राजनीतिक विचारमा बहकिएर राजनीतिक नेतृत्वमा, राज्य सत्ताको नेतृत्वमा अथवा आन्दोलन वा क्रान्तिको नेतृत्वमा जो मानिसहरू थिए त्यो विदेशीहरूको डिजाइन अनुसार तिनीहरूलाई तयार पारिएको हुनाले हामीले सोचे अनुसारको परिवर्तन हुन सकेन नि, नेपालीले सोचे अनुसारको परिवर्तन हुन सकेन नि।
हजुर हजुर।
हिजो उनीहरूले भन्ने गरेको कुनै राजनीतिक शक्ति जसलाई उन्नति र प्रगतिको बाधक हो भन्थे, त्यो पनि अहिले छैन राष्ट्रिय राजनीतिमा। त देश उकालो लाग्नुको सट्टा ती जेनजी युवाहरूको गोदाइ खानुपर्ने, कुटाइ खानुपर्ने स्थिति किन आयो भन्ने कुरा ती पार्टीहरूले पनि, नेताहरूले पनि समीक्षा गरेको देखिँदैन। त राज्यका जिम्मेवार जो स्थायी अपरिवर्तनीय संस्थाको जो नेतृत्व गरिराखेका छन्, चाहे त्यो न्यायालय भनौँ, चाहे त्यो सुरक्षा अङ्ग भनौँ, चाहे अरू अन्य राज्यका अवयवहरूको जो नेतृत्वदायी भूमिकामा छन्, उनीहरूले पनि अहिले ठोस रूपमा अहिलेको परिस्थितिलाई मेन ढङ्गले अध्ययन गरेर मुलुकलाई जोगाउने र नेपाली जातिलाई एकताबद्ध बनाइराख्ने के हो त उपाय भन्ने बारेमा उनीहरूले पनि
त्यतातिर उनीहरू लागेका छैनन्।
त्यो स्तरमा उनीहरूले बहस गर्ने, छलफल गर्ने, मलाई लाग्छ त्यो विवेकको ल्यागत नै राखेनन्।
भनेको त्यो विवेकको ल्याकत नराख्नुको कारण चाहिँ जेनजी विद्रोह पश्चात जो अन्तरिम सरकार बन्यो सुशीला कार्कीको नेतृत्वमा, त्यो पनि विदेशी शक्तिले नै बनाइदियो त्यो सरकारलाई।
त्यो त प्रश्न छ नि। रातारात उहाँहरूको भूमिका के छ भन्नुहोस् त? साँच्चीकै मुलुकलाई सङ्कट मोचन गर्नका निमित्त साँच्चीकै यो 46 देखि अहिलेसम्म जुन खालको एउटा स्थिति निर्माण भयो देशभित्र, जनता आन्दोलित भए, जनताले राज्यका विरुद्ध लड्नुपर्ने स्थिति भयो। 46 पछि 52 देखि त युद्ध नै भएको छ 10 वर्षसम्म। त्यो युद्ध के कारणले भयो त्यो विषयमा समीक्षा पनि भएन। ती युद्धका चाहिँ मतियारहरू सत्तामा आए, पटक पटक प्रधानमन्त्री भए, मन्त्री भए, तिनीहरूको पार्टी नै अहिले छैन, माओवाद नै उनीहरूले त्यागेको स्थिति छ, उनीहरू छङ्ग छङ्ग भङ्ग भङ्ग भइरहेछन्। त जनताप्रति धोका भयो नि। त जनता त आफ्नो देश खोजेको हो, जनताले आफ्नो देशभित्र बस्न र बाँच्न हामीलाई किन दिएनौ भनेर विद्रोह गरे हो नि। त त्यस्तो स्थितिमा त्यो विभत्स चाहिँ विद्यार्थीहरू आफ्नो कलेजको स्कुलको ड्रेसमा आएका विद्यार्थीहरूलाई नृशंस तरिकाले हत्या गर्ने, त्यस पश्चात जुन खालको स्थिति निर्माण भयो 24 गते जो राष्ट्र खरानी भयो, त्यसपछि बनेको सत्ता र सरकार भनेको त त्यो त जिउँदा मान्छेहरूको हुन्छ नि, त्यो त मुर्दाहरूको जस्तो सत्ता भयो नि त यो त।
हजुर हजुर, यो सरकारले गरिरहेको विषयमा म आउँछु। अहिले विशेष गरी एमाले जुन ढङ्गले प्रस्तुत भइरहेको छ, एमाले यो अहिलेको सरकारलाई त सिधै विदेशी शक्तिहरूले चाहिँ नि ल्याएको सरकार, विदेशी शक्तिले राखिदिएको सरकार भनेर जो आरोप लगाइरहेको छ र एमाले एकदमै उग्र ढङ्गबाट प्रस्तुत, त्यति बेलाका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, त्यो जेनजी पुस्ताको विद्रोह हुँदाखेरिको प्रधानमन्त्री, उनी पनि एकदमै खरो रूपमा प्रस्तुत भइरहेका छन्। एमाले निरन्तर चाहिँ विरोधको आन्दोलनको कार्यक्रमहरू गरिरहेको छ। आजै हामीले कुराकानी गर्दाखेरि विराटनगरमा महेश बस्नेतमाथि चाहिँ त्यहाँ ढुङ्गा प्रहार भएका कुराहरू आएका छन्। उनीहरू चाहिँ उनीहरूको त्यो जुन ढङ्गले प्रस्तुत भइरहेका छन्, उनीहरूको त्यो बाध्यता अथवा त्यो ढङ्गले प्रस्तुत हुनु पछाडिको त्यही शक्तिले त्यसो गराइरहेको छ अथवा उनीहरू सत्ताबाट बाहिर निस्किनु परेको त्यो एउटा आवेग हो, के हो यो?
होइन, त्यसमा हेर्नुहोस् दुइटै कुरा छ। एउटा त सत्ताबाट चाहिँ अप्रत्याशित रूपमा बहिर्गमन हुनु परेको पूर्व प्रधानमन्त्री ओलीजीलाई त्यो सही भएको छैन। उहाँले एउटा जिम्मेवार राजनीतिक पार्टीको नेताको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले उहाँ प्रधानमन्त्री हुँदाखेरि जुन ढङ्गको स्थिति निर्माण भयो, जसरी चाहिँ बालबच्चाहरूको हत्या भयो र उहाँले पदबाट राजीनामा दिनुपर्ने स्थिति निर्माण भयो, राज्य एक प्रकारले खरानी भयो, राज्यका सुरक्षा अङ्गहरूले समेत स्थिति सम्हाल्न नसक्ने अवस्थामा राष्ट्र पुग्यो। त त्यस्तो अवस्था पश्चात उहाँले राजनीति गर्न नपाउने, उहाँले आफ्नो कुरा गर्न नपाउने, उहाँले आफ्नो पार्टीको गतिविधिहरूलाई सुचारू गर्न नपाउने भन्ने होइन। त उहाँले चाहिँ आत्मआलोचना गर्न पर्थ्यो। एउटा जिम्मेवार राजनीतिक पार्टीको नेताले, पूर्व प्रधानमन्त्री र उहाँ प्रधानमन्त्री भएकै समयमा त्यत्रो एउटा विध्वंस मचिएको छ देशमा, उहाँले मेरा कमी कमजोरीले अथवा हाम्रा कमी कमजोरीले, अरू अन्य पार्टीका कमी कमजोरीले, राज्य संयन्त्रका कमी कमजोरीले यस्तो दुखद घटना भयो, यसमा हामी क्षमा चाहन्छौँ। अब हामी सबै मिलेर मुलुकलाई अगाडि लैजानुपर्छ, युवाहरूका विचारलाई पनि हामीले सुनिदिनुपर्छ भन्ने ढङ्गले उहाँले अलिकति भद्र ढङ्गको भाषा प्रयोग गरे पनि हुन्थ्यो नि। उहाँले त त्यो गर्नु भएन। उहाँ चाहिँ परिआएको बेलामा एमालेलाई कसैले चलाउँछ भने तिनीहरूलाई गोदिहाल्नुपर्छ, तिनीहरूलाई हिर्काइहाल्नुपर्छ, तिनीहरूलाई ठोकिहाल्नुपर्छ भन्न थाल्नुभयो। त त्यसपछि जेनजी युवाहरू जो देशैभरि अहिले आन्दोलित छन्, उनीहरूमा पनि एक प्रकारको आवेग र उत्तेजना पैदा गर्ने काम उहाँहरूबाटै भइरहेछ। त यस्तो समयमा उहाँहरूले अलिकति पनि धैर्यता गर्न सक्नु भएन। धैर्यता गर्न सक्नु पर्थ्यो नि। चुनावमै जाने हो भने पनि गयो भयो, नजाने हो भने पनि राजनीतिक मुद्दा अथवा उहाँहरूका आफ्ना एजेन्डाहरू के हुन्, त्यो के संसद पुनर्स्थापना के के भनिराख्नु भएको छ, ठिकै छ नि। त त्यो जेनजी युवाहरूलाई किन चाहिँ उत्तेजित गराउने, किन उनीहरूलाई आक्रोशित गराउने, किन देशलाई चाहिँ गृहयुद्धको स्थितिमा पुगाउनका निमित्त त्यो मतियारको रूपमा एमाले काम गर्नुपर्ने, के के बाध्यता आइलाग्यो उहाँलाई? त्यसो भएको हुनाले एमाले पार्टीले जसरी सत्ताबाट बाहिर निस्किनु पर्यो, त्यहाँ विदेशीहरूको पनि महत्त्वपूर्ण भूमिका छ। यो देशभित्रैको जेनजी आन्दोलनले मात्रै काम गरेको होइन, किनकि उनी चीन भ्रमणमा गएको समयमा उनले लिपुलेक लिम्पियाधुराको जसरी त्यहाँ कुरा उठाए त्यो हाम्रो जमिन हो भने र शक्ति राष्ट्रका प्रमुखहरूसँग पनि त्यो कुरा उनले सेयर गरे। यी आदि इत्यादि कुराहरू त्यो सही भएको थिएन बाह्य शक्तिहरूलाई। त्यस कारणले पनि उनलाई ढिलो चाँडो बहिर्गमन त गराउनु पर्ने नै थियो, तर माध्यम बन्यो जेनजी आन्दोलन। जेनजी युवाहरू त्यति ठुलो हिंसा मचाउने गरिकन त्यो योजना बनाएर उनीहरू आएका थिएनन्। जब चाहिँ त्यहाँ प्रहरीलाई दुरुपयोग गरियो भनौँ न, मलाई लाग्छ त्यो स्वदेशीले गर्यो होला भन्ने लाग्दैन मलाई। स्वदेशी विदेशी सबैको चाहिँ कमजोरी अथवा योजना जे थियो त्यो अनुसार प्रहरीलाई 23 गते दुरुपयोग गरियो, प्रहरीले अत्याधिक बल प्रयोग गर्यो, हत्या गरिदियो र त्यस पश्चात 24 गते जो स्थिति निर्माण भयो त्यो 23 गते बेलुकादेखि नै यो देशभित्र खेल्ने बाह्य शक्तिहरूले खेलिसकेका थिए,
त्यहाँभित्र चाहिँ बाह्य शक्तिहरू प्रवेश गरिसकेका थिए।
त्यसपछि प्रवेश गरिसकेका थिए उनीहरू
जेनजी पुस्ताले विद्रोह गर्नुको कारण चाहिँ नेपालमा लामो समयदेखि दलहरूले जुन खालको चाहिँ अन्याय अत्याचार शासन सत्ता चलाउँदै आएका थिए त्यसको एउटा आक्रोश थियो।
थियो।
त्यो आक्रोशलाई भोलिपल्ट विदेशी शक्तिले चाहिँ आफ्नो पक्षमा लियो, हाइज्याक गर्यो।
एकदम उनीहरूले त्यो हाकाहाकी हाइज्याक गरेको हो नि, हैन? तपाईँले अन्त धेरै टाढाको कुरा नगरौँ। हिन्दुस्तानमा त्यो 2 दिनमा के कस्ता चाहिँ प्रचार प्रसारहरू भए, त्यहाँका सञ्चार माध्यमहरूले कस्ता न्युजहरू प्रवाह गरे जो हामीलाई थाहै हुँदैन थियो। हामीले त यहाँभित्र के भइराखेको छ, को कसको सरकार बन्दैछ, को प्रधानमन्त्री बन्दैछ भन्ने कुरा थाहा पाउनका लागि भारतीय सञ्चार माध्यमहरू सुन्नु पर्थ्यो हामीले। त त्यस्तो स्थिति निर्माण भयो नि, त त्यो त रातारात भएको हो। त्यसो भएको हुनाले कुनै पनि राष्ट्रमा आफ्नो राष्ट्र कुन अवस्थामा गुज्रिराखेको छ र दुनियाँ कुन एउटा विवेक र विचार बोकेर अथवा राष्ट्रप्रति राज्यप्रति कसरी असन्तुष्टि व्यक्त गरिराखेका छन् भन्ने कुराको अध्ययन नगर्ने, चिन्तन मनन नगर्ने, आफ्नो दुनियाँलाई सन्तुष्ट बनाएर राख्ने सवालमा राज्य गैर जिम्मेवार बन्ने, त्यो चिन्ता नगर्ने शासक प्रशासकहरू भएपछि यस्तै हुन्छ।
हजुर हजुर।
त त्यो त्यस कारणले भएको हो। त्यसो भएको हुनाले बाह्य शक्तिहरूको पनि यसमा हात छ। अहिले एमालेलाई पनि उफार्ने, अब किनकि यहाँ त अरू कुनै समाधान दिन कसैलाई चाहिँ जरुरी छैन। समाधान दियो भने त त्यो विदेशीहरूले खेल्न पाउँदैन।
एमालेलाई चाहिँ त्यो सत्ताबाट बाहिर निस्किनु पर्यो, त्यसको एउटा आवेग छ। त्यही आवेगलाई फेरि त्यो विदेशी शक्तिले पछाडिबाट मलजल गरिराखेको छ, लगानी गरिराखेको छ, मलजल गरिराखेको छ।
एकदम
विदेशी शक्ति जसरी भए पनि नेपालमा गृहयुद्ध नै मचाउन चाहन्छ।
त्यो संसद पुनर्स्थापना गृहयुद्धको निम्ति नै हो नि त्यो संसद पुनर्स्थापनाको कुरा
अब यो अन्तरिम सरकारको कुराकानी गरौँ न। अन्तरिम सरकार जसरी निर्माण भयो, यो संविधान यो व्यवस्था यही राख्ने, यही संविधान अन्तर्गत चाहिँ उनी प्रधानमन्त्री बन्ने। यो संविधान अन्तर्गत त सुशीला कार्की प्रधानमन्त्री बन्न सक्ने अवस्था नै थिएन भन्छन् विज्ञहरू, संवैधानिक विज्ञहरू। सुशीला कार्कीले चाहिँ जसरी भए पनि चुनाव गराउने, म चुनाव गराउनैको निमित्त आएको हुँ, जेनजी पुस्ताले मलाई चुनाव गराउन नै पठाएको। नेपालको अहिलेको सङ्कट चुनाव गराएर नै समाधान गर्ने, चाहे त्यो सुरक्षा परिचालन गरेर हो। सुरक्षा परिषदको मिटिङ पनि बसिसकेको छ र उनको एजेन्डा भनेको चाहिँ सुरक्षा परिचालन गर्ने, सेना परिचालन गर्ने, चुनाव गराउने। सुशीला कार्की चाहिँ कुन बाटोमा छिन्?
होइन। यो चाहिँ कस्तो भने यो देशलाई अन्त्यहीन एउटा द्वन्द्वको घनचक्करमा घुमाइराख्नका निमित्त चुनाव त्यो माध्यम हो एउटा। चुनावबाट समाधान हुँदैन। त्यो एउटा देशभक्तले, स्वविवेक राख्ने राजनीतिक चिन्तकले, सचेत नेपालीले यो 30 वर्षमा कतिचोटि चुनाव भयो नेपालमा भन्ने कुरा हामीले हेर्नुपर्छ। चुनाव नै समाधान हो कसैले भन्छ भने त्यो चाहिँ या त मानसिक अपाङ्ग हो, या त त्यो विदेशीको योजना अनुसार मुलुकलाई डोर्याइराख्नुपर्छ, त्योभन्दा अर्को विकल्प छैन।
हजुर।
हाम्रो आफ्नै बुद्धि र विवेकले यो देश हाँक्न सक्दैनौँ भन्ने लाछीहरूको तर्क हो त्यो। चुनाव समाधान होइन। उदाहरणको लागि त्यो माओवादी नामको जो युद्धको नेतृत्व गर्ने शक्ति थियो, त्यो पनि पहिला 48 को चुनावमा 9 सिट ल्याएका थिए उनीहरूले है। त आम निर्वाचनमा माओवादी बाबुराम भट्टराईको नेतृत्वमा उनीहरू चुनावमा गएका थिए, 9 सिट उनीहरूले ल्याएका थिए। त्यो पछि मध्यावधिमा पनि उनीहरू लडे, त्यसैमा हो क्यारे उनीहरूले 9 सिट ल्याएको। तर युद्धमा जाने बेलासम्म उनीहरूले ती 9 सिट सांसदहरूलाई समेत उनीहरूले चाहिँ यो व्यवस्था खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेर युद्ध सुरु गरेर ती 9 सिट संसद पनि चाहिँ युद्धमा गएका थिए।
हजुर हजुर।
त 10 वर्षको युद्धपछि उनीहरू चाहिँ फेरि फर्केर आए, त्यही व्यवस्थामा फर्केर आए।
त्यही व्यवस्थामा आयो। जुन संसदीय व्यवस्था नेपालको निमित्त काम छैन, यो देखाउने एउटा गर्ने अर्कै भने, तर पछि त्यत्रो जनधनको क्षति गरे, मान्छे मारे, त्यहीँ आयो फेरि।
काम छैन भने हो भने उनीहरूले फर्केर आए। त चुनाव भयो नि त त्यसपछि पनि दुईचोटि त संविधान सभाकै चुनाव गरे यिनीहरूले, त्यसपछि प्रतिनिधि सभाको चुनाव गरे है।
हजुर हजुर
दुईटा त प्रतिनिधि सभाकै चुनावमा यो माओवादी भन्ने सहभागी भयो, बाबुराम प्रधानमन्त्री भए, प्रचण्ड प्रधानमन्त्री भए, के भयो त? चुनाव समाधान हो रहेछ त? होइन रहेछ नि। त्यसो भएर यो चुनाव गराउने भन्ने कुरा चाहिँ यो विदेशीको यो विधि विधान र व्यवस्था जोगाइराख्नका निमित्त एउटा हतियार मात्र हो त्यो। यो राष्ट्रलाई बलियो बनाउने हो र नेपाली जातिलाई एकताबद्ध बनाइराख्ने हो भने चुनाव समाधान होइन अहिले। यदि त्यो जेनजी विद्रोहकै कारणले सुशीला कार्कीको सरकार बनेको थियो, त्यो स्वतन्त्र ढङ्गले यही देशकै तागतले बनाएको थियो र विदेशीहरूको त्यहाँ कुनै पनि भूमिका थिएन, उनीहरूको कुनै पनि प्रकारको हस्तक्षेप थिएन भने चाहिँ गजबको सरकार बन्थ्यो। त्यसले न्याय दिन सुरु गर्थ्यो। त्यसले त्यो जेनजी युवाहरू भनेर पनि कसैले उफ्रिन पर्दैन थियो। मृत्यु भएका त मरिसके, बाँचेका जो घाइतेहरू छन् उनीहरू आफ्नो स्वास्थ्य लाभ गरेर बस्थे।
हजुर हजुर।
उनीहरूले बैशाखी टेकेर अहिले सडकमा चाहिँ फेरि नारा लगाउँदै आउनुपर्ने, त्यो फेरि चाहिँ महेश बस्नेतलाई चाहिँ लखेट्नुपर्ने ठाउँमा ती जेनजीहरू पुग्ने थिएनन्। अहिले ती जेनजीहरूले चाहिँ राष्ट्रपति कहाँ पुगेर चाहिँ प्रधानमन्त्रीलाई फिर्ता चाहिँ बोलाइदिनु पर्यो भनेर भनिराखेका छन्। किन त भन्दा यो सरकार यस्तो चाहिँ कमजोर सरकार बन्यो, त्यति ठुलो राष्ट्रको विध्वंस हुँदा पनि, त्यति ठुलो चाहिँ युवा भाइ बहिनीहरूको विद्यार्थीहरूको हत्या हुँदा पनि सत्तामा आउनेहरूको विवेकले काम गरेको देखिएन। यिनीहरूले जहाँ चाहिँ हिट गर्नुपर्ने थियो, जसले चाहिँ यो मुलुकलाई यो स्थितिमा चाहिँ पुगाए तिनीहरूमाथि जसरी कारवाही गर्नुपर्ने थियो, उनीहरूले गरेका राष्ट्रघात, देशद्रोह, भ्रष्टाचार, जनघात जे जे छन् उनीहरूले गरेका सत्तामा बसेर यो 30-34 वर्षमा तिनीहरूलाई कारवाही गर्नका निमित्त केले रोके त? उनीहरूसँग पनि वार्ता गरेर चुनावमा जाने त्यो त काइती कुरा भयो नि। त्यो त जेनजी युवाहरूको बलिदानमाथिको घात हो नि। त्यो त जेनजी युवाहरू त्यो माथिको चरम अन्यायको एउटा स्थिति हो नि। त्यो भनेको अहिलेको सत्ताले, सुशीला कार्कीजीको सत्ताले जो चुनावको मात्रै कुरा गरिराखेको छ, अरू न्याय निसाफका कुरालाई उसले महत्त्व दिएको छैन, होइन? जनता फेरि पनि आन्दोलित भइराखेका छन्, जेनजी युवाहरू आन्दोलित भइराखेका छन्, उनीहरू चुनावको विपक्षमा छन्। कार्यकारी प्रधानमन्त्रीको कुरा त्यो सुशीला कार्कीले उठाउँदै उठाउनुहुन्न। के त अनिहरू उहाँले के गर्नका निमित्त उहाँ सत्तामा आएको त? सत्ता मजाकको विषय हो
बोली नै फेर्यो उहाँको। त्यो जेनजी विद्रोह हुँदै गर्दाखेरि उनी अन्तरिम सरकारको प्रधानमन्त्री हुँदाखेरिको बोली अर्कै थियो, अत्यन्त रुष्ट थियो त्यहाँ, होइन?
थियो।
यो पूर्ण रूपमा यो अहिलेको हत्याको जिम्मा चाहिँ यही सरकारले लिनुपर्छ, उनीहरूलाई हदैसम्मको हत्या अभियोगकै मुद्दा चलाउनुपर्छ भनेर भनिराखेको थियो। तर सरकारमा आइसकेपछि उनको बोली परिवर्तन भयो त्यहाँनिर।
एकदम एकदम होइन, अप्रत्याशित रूपमा उहाँहरूको जस्तै भनौँ न जेनजी आन्दोलनमा म गइनँ। किन गइनँ भने त्यो युवाहरूको आन्दोलन हो, त्यो सामान्य नै होला, उनीहरूले त्यो सामाजिक सञ्जाल बन्दको विरुद्धमा उनीहरूले गरिराखेका हो, सामान्य नै होला भन्ने थियो। हामी त कुनै विदेशी बाह्य शक्तिहरूसँग जोडिएका छैनौँ नि हामी। अब त्यहाँ त्यत्रो हत्या भयो त त्यो आन्दोलनमा स्वयं आफै संलग्न हुनुभएको छ अहिलेको प्रधानमन्त्रीजी।
हजुर हजुर।
उहाँले त्यही भिडबाट बोल्नुभएको त्यो कुरा होइन, यिनीहरूलाई चाहिँ कटघारामा उभ्याउनुपर्छ भनेर भन्नुभएको थियो। अब कटघारामा उभ्याउने ठाउँमा आफू पुग्दाखेरि उहाँ चाहिँ उनीहरूसँगै वार्ता गरेर चुनावमा जाउँ, जेनजीहरूलाई पनि चुनावमा जानुहोस्, तपाईँहरूको एजेन्डा त्यहीँबाट एड्रेस गर्नुहोस् भनेर भन्नुहुन्छ। त्यो भनेको त्यो त बेइमानी भयो नि। हिजो 2 महिना अगाडि उहाँ अर्कै कुरा गर्नुहुन्थ्यो, जेनजी आन्दोलनकै चाहिँ आन्दोलनको मैदानबाट उहाँले चाहिँ त्यस्तो भन्ने, जनताका छोराछोरीहरूको हत्या भयो त्यो उनीहरूलाई चाहिँ कानुनी कटघारामा उभ्याउनुपर्छ भन्ने मान्छे प्रधानमन्त्री भएको बेलामा पनि जनताले न्याय पाउँदैन भने त्यो जेनजी युवाहरूले जसको तागतमा उहाँ प्रधानमन्त्री हुनुभयो उनीहरूलाई नै सन्तुष्ट बनाउन उहाँले सक्नुहुन्न भने कसलाई सन्तुष्ट बनाउनुहुन्छ त उहाँले?
त उहाँ आफै आफ्नै बुद्धिले हुनुभएको रहेछ त प्रधानमन्त्री, अथवा यही देशकै कुनै शक्तिले बनाएको रहेछ त उहाँलाई प्रधानमन्त्री? त्यो त खालि सेनाले समन्वय गरिदिएको मात्रै हो, होइन?
बाह्य शक्तिले नै। हजुर हजुर
त्यो यो कसैका चाहिँ बुद्धिले यिनका तागतले बनेको चिज होइन। यो नेपालको सत्ता अहिलेसम्म 46देखि त राज संस्था हुन्जेलसम्म चाहिँ यहीँभित्रबाट बन्थ्यो। जब राज संस्थाको अन्त्य गरियो त्यसपछि नेपालको सत्ता नेपालबाट बन्दै बन्दैन।
हजुर हजुर।
उदाहरणको लागि तपाईँको यिनै पूर्व प्रधानमन्त्री केपी ओली अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि त्यो रहको प्रमुख सामन्त गोयलले आएर हटाएर गयो, अनि सर्वोच्चबाट प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने चाहिँ स्थिति निर्माण भयो। सर्वोच्चले प्रधानमन्त्री बनायो, 24 घन्टामा प्रधानमन्त्री शेरबहादुरलाई बनाएर के अरे अदालतलाई खबर गर्नु भनेर राष्ट्रपतिलाई अदालतले चाहिँ आदेश दियो। त्यस्तो देश हो नि यो त। त्यसो भए यहाँ कसले चाहिँ के सोचिराखेको छ, के बुझिराखेको छ देशभित्र, अब त्यो म चाहिँ जान्दिनँ। तर सम्पूर्ण रूपमा नेपाल राष्ट्र विदेशीको डिजाइनमा चलिरहेछ,
यो अहिले नेपाल जसरी विदेशीको डिजाइनमा चलिरहेको छ, के हुन्छ त हामीले पनि भन्न सक्दैनौँ। जो जेनजी पुस्ताको नाममा विद्रोह भयो, समस्या नेपालीको थियो, आक्रोश शासकमाथि थियो, दलहरूमाथि थियो नेपालीको, तर त्यहाँ पनि विदेशी शक्तिले हाइज्याक गर्यो र केही कुराहरू त बाहिर आइ पनि सकेका छन्। यहाँ विदेशी शक्तिले करोडौँ रुपियाँ चाहिँ लगानी गरेका ती कुराहरू पनि आइराखेका छन्। अब त्यस्तो परिस्थितिमा जति यहाँ विदेशी शक्तिले लगानी गरेको छ, एनजिओ आइएनजिओ पार्टीहरू जसरी सञ्चालन हुन्छन्, पैसा बिना त पार्टी चल्दैन, तिनीहरूलाई पनि विदेशी शक्तिले नै लगानी गरेर ती पार्टीहरू चलिरहेका छन्। यो स्थितिमा हामीले के भन्न सक्छौँ अथवा राष्ट्रलाई ट्र्याकमा कसरी लान सक्छौँ, अथवा अब त्यो हाम्रो बसको कुरो रहेन, आउट अफ कन्ट्रोल गइसक्यो, के हुँदैछ त अब यो?
होइन? आउट अफ कन्ट्रोल राज्य सत्ताका शासकहरू र तिनको विवेक र तिनको बुद्धि कमजोर भएको हुनाले आउट अफ कन्ट्रोल समाज गयो। अब कन्ट्रोल गर्नलाई सजिलै सकिँदैन, किनकि त्यहाँ विदेशीहरू छन् सबैका पछाडि, त्यो जेनजीहरूका पछाडि पनि स्वदेशी विदेशीहरूको लर्को छ, तिनीहरूले पनि बिस्तारै इन्भेस्ट गर्लान् है। र राज्य सत्ताका हिजोका चाहिँ शासक पार्टीहरू, नेताहरू, उनीहरू पनि बिस्तारै बिस्तारै उनीहरू पनि चलायमान भएर आइसके कि हिजो जसरी जेनजी आन्दोलनले एक प्रकारले उनीहरूलाई कर्नरमा पुगाएको थियो, त त्यसरी नै उनीहरूलाई त्यही ठाउँमा कर्नरमै बस्ने गरिकन बस्न उनीहरूलाई विवश बनाएर जनतालाई सन्तुष्ट बनाउँदै राष्ट्रलाई आफ्नै बुद्धि र विवेकबाट हाँक्नका निमित्त त्यस्तो खालको सत्ता निर्माण भएको भए, त्यस्तो खालको सरकार निर्माण भएको भए, त्यस्ता खालका पात्रहरू राज्य सत्ता सञ्चालनको केन्द्रमा आएको भए स्थिति अर्कै हुन्थ्यो नि। त देशलाई अन्त्यहीन द्वन्द्वको घनचक्करबाट मुक्त हुन नदिनका निमित्त यस्तै कमजोर पात्रहरूलाई ल्याएर सत्ता निर्माण गरिदिन्छन् विदेशीहरूले, होइन?
हजुर हजुर।
कि उसले केही पनि गर्न सक्दैन। जो आफै स्वतन्त्र छैन, जसको आफ्नो विवेक र विचार नै स्वाधीन छैन, जो अरूका तागतमा सत्ता सुखभोग गर्नका निमित्त उसले मौका छोपेर बसिराखेको छ र त्यसरी नै उसले त्यो मौका प्राप्त गरेको छ, त त्यसले राष्ट्रको हितमा के काम गर्न सक्छ? त्यसले गर्न सक्दैन। त्यसो भएको हुनाले कन्ट्रोलभन्दा बाहिर स्थिति गइसकेको छ। राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले र अरू अन्य एउटा राष्ट्रको जीवनका जो एउटा बलियो बनाइराख्ने जो एउटा संरचनाहरू हुन्छन्, आदानीपनले राष्ट्र कन्ट्रोलभन्दा बाहिर गइसकेको छ समाज। अब यसलाई स्थितिमा राखेर मुलुकलाई अगाडि बढाउनका निमित्त यो विधि विधान र व्यवस्थाबाट सम्भवै छैन।
यो विधि व्यवस्था संविधानबाट मुलुक अगाडि जान सक्दैन।
यो त गृहयुद्धको माध्यम हो।
हजुर हजुर।
यो संविधान पनि गृहयुद्धको दस्तावेज हो, यो चुनाव भन्ने यो नौटङ्की पनि गृहयुद्धकै चाहिँ एउटा पार्ट हो है। अरू जे जे यिनीहरूले भनिराखेका छन् त्यो सबै चाहिँ यो देशलाई युद्धमा फसाउने त्यो रणनैतिक चालहरू हुन्। त्यसो भएको हुनाले हामीसँग अब एउटै मात्र विकल्प छ, त्यो हो सैनिक विद्रोह।
सैनिक विद्रोह।
देश बचाउने हो भने चाहिँ नेपाली जनताले नै भन्नुपर्छ अब सैनिक विद्रोहका लागि सेनाले मुलुकलाई बचाइदिनका निमित्त नेपालका विद्वान बुद्धिजीवी भन्नेहरूले आफूलाई बडा राजनीतिक एउटा हरेक वाद र विचारका आदर्श छाड्नेहरूले यो देशभित्र बस्ने हो र बाँच्ने हो र हाम्रा आफ्ना बुद्धिले राजनीति गर्ने हो भने चाहिँ देशलाई स्थितिमा ल्याउनका निमित्त अब एकपटक सैनिक शासनमा जानुको विकल्प छैन,
अहिले भइरहेको विधि व्यवस्था यी मानिसहरूले कहिले पनि नेपाललाई एउटा स्थिरताको बाटोमा लाँदैनन्।
सम्भवै छैन।
यिनीहरूले चाहिँ गृहयुद्धमै द्वन्द्वमै यस्तै खालको अवस्था सृजना गरिरहने।
त्यो यिनीहरूको कामै त्यही हो। देख्यौँ नि त हामीले सबैका विचार देख्यौँ नि त। सबभन्दा बढ्ता क्रान्तिकारी पल्टीको माओको नाम अगाडि राखेर त्यत्रो एक दशकसम्म त्यति बेलाका जेनजीहरूको हातमा बन्दुक थमाएर स्कुलबाट थुतेर ल्याएर चाहिँ राज्यसँग लडाउन लगाउने त्यो बाबुराम र प्रचण्डहरू होइनन् त। तिनीहरूले के परिवर्तन ल्याए त? केही ल्याए त? अहिले आएका जेनजी, म जेनजी युवाहरूको आन्दोलनप्रति उनीहरूको बलिदानप्रति म अपमान गर्दिनँ, म इज्जत गर्छु, सम्मान गर्छु, ती बहादुरप्रति म नतमस्तक छु। तर जेनजी युवाहरूले पनि सत्ता चाहियो नि, उनीहरू पनि कति पार्टी खोल्न थाले होइन, सत्ता सबैलाई सत्ता चाहियो क्या।
हजुर हजुर। मान्छे मार्ने, सत्तामा जाने
मर्न लागेको चाहिँ आर्यघाट पुग्न लागेको वृद्धदेखि त्यो 18-20 वर्षको चाहिँ युवा युवतीले सत्ता ताकिरहेछ। उनीहरू कस्तो चिज रहेछ त्यो सत्ताले त विवेक गुमाउँदो रहेछ नि। सत्ता र शक्तिमा जानका निमित्त विवेक प्रयोग गर्नुपर्छ होइन कि विवेक गुमाउनु पर्दो रहेछ नि भन्ने देखियो नि। त्यसो भएको हुनाले यो स्थितिबाट मुलुकलाई सही ढङ्गले एउटा अनुशासितपूर्वक आफ्नो राष्ट्रको दुनियाँलाई आफ्नो राष्ट्रको पक्षमा उभ्याउने गरिकन समाजका त्यस्ता पात्रहरूलाई, राजनीतिक शक्ति र व्यक्तिहरूलाई साथमा लिएर सैनिकले, नेपाली सेनाले चाहिँ देश बचाउनका निमित्त प्रयास नगर्ने हो भने त अस्ति देश खरानी हुँदा जसरी हात उठायो त्यसरी हात उठाइदियो भने त बर्बाद भयो नि त।
भनेको अबको एउटा मात्र विकल्प भनेको सैनिक विद्रोह, सैनिक शासन, केही समय सैनिक शासन लाउने र नेपालमा यो 2007 साल यता अथवा अझ भनौँ यो 46-47 साल यता जो फोहोरहरू थुप्रिएर बसेको छ, पहिला त त्यो फोहोर सफा गर्नु पर्यो।
सफा गर्नु पर्यो, मुख्य कुरै त्यही हो।
यो फोहोर रहिन्जेलसम्म यसले दूषित गरिरहन्छ।
पहिलो कुरा त असम्भव, त्यो त हुँदै हुँदैन। यो फोहोरको डुङ्गुरमा जो छिर्छ त्यही सकिन्छ, यसलाई बचाइराख्न जो चाहिँ तयार हुन्छ त्यही सकिन्छ। नेपालको सेनाले राजनीति गर्दैन, राजनीति बुझ्छ नि, गर्दैन बुझ्छ। कुनै समयमा आफ्नै चाहिँ ब्यारेकमा हमला गर्ने आउनेहरूसँग पनि ऊ सँगै हिँड्न तयार भयो नि, उनीहरूलाई प्रधानमन्त्री मान्न तयार भयो नि, उनीहरूका क्याडर कार्यकर्ताहरूलाई सेनाभित्र राखेर भए पनि द्वन्द्व व्यवस्थापन गर्नका निमित्त तयार भयो नि, आफ्नो परम सेनाधिपति राजालाई छोडेर भए पनि देश बचाउनका निमित्त तयार भयो नि।
हजुर।
त अस्ति 2 दिनको आन्दोलनमा देश खरानी हुँदा योजना चाहिँ विदेशीहरूको पुलिसलाई खतम गरिसकेपछि, पुलिसलाई ब्याक गराइसकेपछि, पुलिसका कार्यालय जलाइसकेपछि, उसका हतियार लुटाइसकेपछि त्यसपछि सेनाले चाहिँ हस्तक्षेप गर्छ, त्यसपछि सेना सिद्ध्याउनुपर्छ भन्ने योजनामा थिए नि विदेशीहरू।
हजुर हजुर।
त्यसमा त सेनाले बुद्धि पुगायो, सिंहदरबार बनाउला नि, अदालत बनाउला नि, तर सेना त्यहाँ त्यो युद्धमा फँसेको भए, त्यहाँ सेनाले चाहिँ मान्छे मारिदिएको भए आज सडकमा के हुन्थ्यो?
हजुर हजुर। सेनाका विरुद्धमा हुन्थे।
सेनाका विरुद्धमा सारा नेपालीहरू लगाइदिन्थ्यो विदेशीहरूले। त्यसो भएर त्यति बेला चाहिँ सैनिक नेतृत्वले विवेक पुगाएकै हो।
हजुर हजुर।
त हामीले भन्यौँ त्यो बेलामा किन जोगाएन देश, किन चाहिँ सिंहदरबार जोगाएन भन्यौँ हामीले, मैले पनि भने। तर अहिले बुझ्दै जाँदाखेरि त्यति बेला सेनाले विवेक प्रयोग गरेको देखिन्छ।
हजुर हजुर।
त अब झन् विवेक प्रयोग गर्ने बेला आयो। चुनाव पनि हुन सक्दैन, पहिलो कुरा त भइहाल्यो भने पनि समाधान होइन, होइन।
हजुर।
मधेसमा हामीले देखिरहेछौँ के भइरहेछ, होइन।
जताततै देखिया छ अहिले।
देशैभरि जुन खालको अराजकता र अव्यवस्था छ र त्यहाँ पछाडि जो विदेशीहरू चाहिँ जोडिएका छन् उनीहरूले चाहिँ देखिने नदेखिने स्रोत माध्यम उनीहरूले जसरी पैसा त्यहाँ इन्भेस्ट गरिराखेका छन् त देश त भयानक एउटा गृहयुद्धको सङ्घारमा पुगेको छ नि। त यो स्थितिलाई मध्यनजर गर्दै यसलाई यो स्थितिलाई नजरअन्दाज नगरिकन मुलुकलाई जोगाउनका निमित्त कठोर एउटा निर्णय चाहिँ सेनाले गर्नुपर्ने हुन्छ। त्यो नेपाली जनताको रक्षाको लागि गर्ने हो।
अब भनेपछि हामीले निष्कर्षमा यो गन्थन मन्थन गरेर काम छैन। अब सिधा एउटा कठोर निर्णय लिनु पर्यो, सैनिक शासनमा जानु पर्यो, फोहोरहरू सफा गर्नु पर्यो।
एकदम।
अब यहाँको बुद्धिजीवी विवेक, यो ठिक त्यो ठिक, यो व्यवस्था यो प्रणाली ठिक, संविधान ठिक, संविधान संशोधन, यो सबै वाहियात कुरा, यसले देशको समस्याको समाधान दिँदैन। अन्तिम उपाय भनेको त्यही नै हो। अब कसैको गन्थन मन्थनमा विचारमा लागेर काम छैन। अब
अब सम्भवै छैन, हरेक घटनाक्रमले देखाइसक्यो नि। किनकि त्यो मैले कुनै नयाँ कुरा भनिराखेको छैन, परिस्थिति जे देखिएको छ त्यही कुरा भनेको मैले। यो चुनाव गरेर यो दलका टाउकेहरू र जेनजीहरूलाई एक ठाउँमा मिलाएर अथवा को को मिलाउनु पर्ने, मिल्नु पर्ने, नमिल्नु पर्ने सबैले मिलाएर त अब देश थामिनेवाला त छैन नि त। एउटाले मनाउनु होला तपाईँ अर्कोले मान्दैन, अर्कोले मनाउनु होला तपाईँ अर्कोले मान्दैन।
त्यो देखियो।
त्यो त यो त समस्या त यो व्यवस्था हो नि, यो संविधान हो नि।
हजुर हजुर
यो संविधानले मान्छे बन्न दिएको छैन, नेपालीले मानिस बनाएको छैन नि। यसले त कसैलाई जनजाति बनाएको छ, कसैलाई दलित बनाएको छ, कसैलाई थारू बनाएको छ, हैन, कसैलाई केही बनाएको छ। यो त विवादको दस्तावेज, लडाइँको दस्तावेज हो, यो संविधान होइन। त्यो लडाइँको दस्तावेज जो विदेशीले बनाइदिएको हो नि त, स्वदेशीले बनाएको भए चाहिँ त्यो संविधान हुन्थ्यो। त्यो 47 सालको संविधान चाहिँ संविधान थियो त्यो, है।
हजुर हजुर।
त्यो चाहिँ राष्ट्र हाँक्नका निमित्त, जनतालाई आफ्नो देशभित्र बलियो बनाउनका निमित्त कार्यक्रम जस्तै थियो त्यो, एक प्रकारको राष्ट्रको मूलनीति भन्न सुहाउने खालको थियो त्यो। अनि त्यो चाहिँ विदेशीलाई पचेन, त्यो फालिदिए।
लडाइँको दस्तावेज बोकेर अहिले हिँडिराखेका छन्, त्यसमा समाधान खोजिराखेका छन्।
अहिले त्यो सम्भवै छैन। त्यो त विवेकहीन मानिसहरूले गर्ने कुरा हो त्यो। यत्रो राष्ट्रको बर्बादी भइसक्दा पनि 30औं वर्षसम्म आन्दोलन र क्रान्ति नसकिने, कहिले पनि जनता र राष्ट्रले चाहिँ आफ्नो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति 3 दशकसम्म नबन्ने, भर्खरका चाहिँ केटाकेटी स्कुल पढ्ने कलेज पढ्ने केटाकेटीहरूले गएर चाहिँ आन्दोलन गर्नुपर्ने, राष्ट्रका भौतिक संरचनामा आगो लगाउनु पर्ने त्यो स्थिति किन आयो? छातीमा गोली थाप्नुपर्ने स्थिति किन आयो? पहिले समीक्षा गरौँ न। समस्या कसरी आयो भन्ने कुरा तपाईँले नबुझिकन समाधान तपाईँले कसरी दिन सक्नुहुन्छ? अनि समस्याका चाहिँ सूत्राधारहरूसँग, समस्याका चाहिँ आधारहरूसँग यो संविधान जस्ता चाहिँ फजुल चाहिँ डकुमेन्टलाई तपाईँले बचाउनका निमित्त देश मार्न पाइन्छ? तपाईँले कुनै विदेशीका दलालका पार्टी जोगाइदिनका निमित्त तपाईँले देश मार्न पाइन्छ? दुनियाँको भविष्य बर्बाद बनाउन पाइन्छ? पाइँदैन। त्यसो भएको हुनाले जनतालाई हित हुने गरिकन, जनताको चित्त बुझ्ने गरिकन, डेमोक्रेसी प्रजातन्त्र भनेको जनताको चित्त बुझाउने शासन व्यवस्थाको नाम हो। जनताको कुरा सुन्ने गरिकन सैनिकले गर्न सक्छ, सबै थोक सेनाले गर्ने होइन। छन् नि देशको चाहिँ चिन्ता गर्ने मान्छेहरू समाजमा, विद्वान बुद्धिजीवीहरू कति छन्, घुस नखाने, भ्रष्टाचार नगर्ने, विदेशीको दलाल बन्न तयार नहुने, आफ्नै बुद्धि र विवेकका आधारमा मुलुकलाई चाहिँ लिड गर्नुपर्छ भन्ने मान्छेहरू तमाम छन् नि राष्ट्रमा। त्यस्ता खालका राजनीतिक संस्थाहरू पनि छन् नि। त्यो बाहिर यिनीहरूले विदेशीका दलालहरूले जबरजस्ती गरेर बाहिर पारेको राज संस्था छ नि, जीवितै छ नि अहिले पनि। त्यसो भने देश बचाउने ठाउँमा सेनाले लैजानुपर्छ, आफूलाई लैजानु पर्यो पहिला, सैनिक नेतृत्वले लैजानु पर्यो, राज संस्थालाई पनि अभिभावकीय संस्थाको रूपमा उसलाई राख्नु पर्यो र नेपाली जनताले, यो तिनवटा शक्तिले बनाएको देश हो यो, राज संस्था, नेपाली जनता र नेपाली सेना, यो तिनवटा शक्तिले बनाएको हुनाले यो तिनवटा शक्ति अब एक ठाउँमा उभिनु पर्यो, अनि मात्रै नेपाल सुरक्षित रहन्छ र नेपाली जातिले आफ्नो आजको वर्तमान र भोलिको भविष्य सुनिश्चित गर्ने स्थिति निर्माण हुन्छ, अन्यथा हुँदैन, गाह्रो हुन्छ, हामी सकिन्छौँ, देश पनि सकिन्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
मलाई पनि मौका दिनुभयो धेरै पछि, धेरै धेरै धन्यवाद छ।